सबभन्दा पहिला त म तपाईँहरूलाई हामीले यो प्रोग्राम कहाँ राख्ने भनेको थियौँ, यहाँ यति राम्रो ठाउँमा राखिदिनु भएकोमा म यसका गण्डकी प्रदेशका खेलकुद पत्रकार मञ्चका अध्यक्षज्यूलाई म र टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले धेरै पत्रकार साथीहरूसँग बिचमा हामीले केही कुराहरू भन्न पायौँ। प्रोग्राम चाहिँ ओलम्पियन्स रियुनियन म अध्यक्ष भइसकेपछि म यो दोस्रो वर्ष चल्दैछ। एक वर्ष अगाडि मैले ओलम्पियन सङ्घको अध्यक्ष भइराख्दाखेरि हामी ओलम्पियनले एक्लै अर्कालाई नचिन्ने, ओलम्पियन कतिजना छन् भन्ने नेपालमा कुनै ठाउँमा डाटा छैन। न खेलकुद परिषदमा डाटा छ, न ओलम्पिकमा डाटा छ, न ओलम्पियनहरूलाई नै थाहा छ कि कतिवटा ओलम्पियन हामी नेपालमा छौँ भनेर। 64मा खेल्या हो भन्छ, 64का कतिजना ओलम्पियन भन्ने थाहा छैन हामीलाई, होइन। त्यसदेखि यहाँसम्म अहिले 58 वर्षको इतिहास, गर्विलो इतिहास छ। इतिहासमा कतिजना खेलाडी छन् ओलम्पियन, कतिजना बितेर गए बिचराहरू, को ओलम्पियनले के खान पाइरहेछ छैन। आफ्नो भनौँ न प्राइम टाइममा ओलम्पिक खेल खेलेर, ओलम्पिक खेल खेल्ने मात्रै होइन, ओलम्पिक खेल्नुभन्दा पहिला कति मिहिनेत चाहिन्छ, कति सङ्घर्ष चाहिन्छ, कति रगत पसिना चाहिन्छ, त्यो खेलाडीलाई मात्रै थाहा हुन्छ। अनि खेलिसकेपछि कहाँ छन् भन्ने कुरा कुनै न राज्यलाई थाहा छ, न प्रदेशलाई थाहा छ, न समाजलाई थाहा छ। त्यही भएर मलाई अलिकति त्यो मनमा उत्सुकता जाग्यो र सीमित ओलम्पियनहरू दीपक विष्ट, सङ्गिना वैद्य, वैकुण्ठ मानन्धर, यी तिन चारजना ओलम्पियनलाई चाहिँ चिन्ने, अरू ओलम्पियन चाहिँ ओलम्पियनै होइन भन्ने भनेपछि अनि मनमा मलाई त्यो अध्यक्ष बनाइसकेपछि एकचोटि चाहिँ म पनि त त्यो हामीभन्दा सिनियर ओलम्पियनलाई भेट्न पाउँ न, उनीहरूको आशीर्वाद लिन पाऊँ, उनीहरूसँग भेट्दाखेरि पनि हामीलाई त्यो शरीरमा गुजबम हुन्छ। भनेपछि हामीले त्यो समाजमा ती ओलम्पियनहरूलाई चाहिँ देखाइदिँदाखेरि चाहिँ नयाँ जेनेरेसनले चाहिँ के शिक्षा पाउँछ, उनीहरूको स्ट्रगल, उनीहरूको लाइफ, उनीहरूले कसरी पुग्यो भन्ने कुरा हो। ओलम्पिक भनेको हामीहरू सबैभन्दा उच्च यो महासङ्ग्राम र महाकुम्भको यो जुन खेल खेल्ने खेलाडीहरूको समाजमा भ्यालु नहुँदाखेरि चाहिँ खेलकुद कहाँ गइरहेछ, नयाँ जेनेरेसनले ओलम्पिक खेल्ने कि नखेल्ने भन्ने कुराको मेन उद्देश्यका साथ हामी सबै पहिला चिनौँ, एकअर्कामा चिनौँ भनेपछि रियुनियन गरौँ न, पुनर्मिलन गरौँ। एकले पहिला ओलम्पियनले ओलम्पियनलाई चिनौँ, ओलम्पियनले ओलम्पियनका कुराहरू सुनौँ, त्यसपछि हामी सदस्य सचिवहरू, ओलम्पिक कमिटीका मान्छेहरू, सरकारसँग हामी प्रत्यक्ष रूपमा अगाडि बढौँ भन्ने हेतुले यो प्रोग्राम चाहिँ हामीले एक वर्ष अगाडि गरेको। त्यसपछि त्यो प्रोग्राम दोस्रोचोटि कहाँ गर्ने भनेर भनिराख्दाखेरि दीपक हाम्रो गोदारजीले यहाँ गर्नुपर्छ गुरु, यहाँ पनि गरौँ न, सुन्दर नगरी पोखरा, सेकेन्ड सिटी अफ नेपालमा गरौँ, यहाँ सुन्दर नगरी पोखरा पनि हुन्छ। अनि मनमा लाग्यो हामी ओलम्पियनहरू कहिले पनि यसरी एक ठाउँमा एउटा होटलमा बसेका छैनौँ। एक ठाउँमा प्रोग्राम गऱ्यौँ पोखरा काठमाडौँमा, तर हामी जसरी अहिले बसमा आइरहेछौँ सम्पूर्ण ओलम्पियनहरू एक ठाउँमा यसरी बसेको छैनौँ। यो चाहिँ पोखरामा बस्ने मौका उहाँले चाहिँ गर्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि सदस्य सचिवज्यू भर्खर भर्खर नियुक्त हुनुभएको थियो, उहाँले पनि एकदमै हामीलाई हौसला दिएर म ल गर्नुपर्छ भनेर।